सभाका सदस्यज्यूहरू, सुरुमा शून्य समय प्रारम्भ हुन्छ। तथा सार्वजनिक महत्त्वका विषयहरूमा बोल्न चाहने सदस्यज्यूहरूलाई आफ्नो नाम टिपाउन अनुरोध गर्दछु। यहाँहरू सभाका सदस्यहरू कोही बोल्ने छ भने नाम टिपाउन अनुरोध गर्दछु।
दाउ लागेको हुनाले यसलाई मैले सुधार गर्न चाहेको छु। यसमा हाम्रो आर्थिक 60 नम्बर बुँदामा आर्थिक पारदर्शिता र वित्तीय अनुशासनलाई कडाइका साथ पालन गर्दै बेरोजी निर्जीकरणमा जोड दिइनेछ। आर्थिक सबलीकरणको लागि विषयगत क्षेत्रहरूलाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याइनेछ भन्ने 10 लाख भन्दा माथिका सबै योजनाहरू विद्युतीय सिलबन्दी मार्फत सञ्चालन गरिनेछ। तर यसमा हाम्रो कार्यपालिकामा पनि 25 लाखसम्म उपभोक्ताले गर्न पाइनेछ भन्नेमा यसलाई यो बुँदालाई सुधार गर्न म आजको नगरसभाले यसलाई 25 लाख रुपैयाँ पारित गर्नेछ भन्ने आशा राख्दै म आफ्नो यो सुझाव र सल्लाह दिँदै यही आफ्नो।
नगरसभा अध्यक्ष, म आफै प्रस्तावका विषयमा उठेका प्रश्नको विषयमा जवाब दिन्छु। कार्यसूची प्रस्तुत गर्दछु। अब म सम्मानित सभामा पेश भएको नीति तथा कार्यक्रम सम्बन्धमा छलफलको लागि नाम टिपाउन सभाका सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। नगर सभाका सदस्यज्यूहरू, अब म नीति तथा कार्यक्रम सम्बन्धमा बोल्न नाम टिपाउने सदस्यहरूको लागि समय उपलब्ध गराउँदछु। समय 5 मिनट। सर्वप्रथम नगर हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको पक्ष विपक्षमा नरही तटस्थ बस्ने सदस्यहरू तटस्थ बस्नुहोला। लमही नगरपालिकाको आगामी आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम स्वीकृतका लागि निर्णयार्थ पेश हुँदा हुन्न भन्ने आवाज नसुनिएकाले आगामी आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम यस सभाबाट सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्न चाहन्छु। वर्ष 79-80 को कर तथा गैर करका दरहरू समेटिएको आर्थिक विधेयक 79 सभा समक्ष पेश गर्न समय दिन्छु। विधेयक समितिका संयोजक श्री दामोदर पौडेलज्यू।
कार्यपालिका साथीहरू र यहाँ उपस्थित पत्रकार, सदस्यहरू र यहाँ नगरपालिकाका कर्मचारी साथीहरू, सर्वप्रथम त म यस मेयरको आज्ञाअनुसार आर्थिक विधेयक 2079 को विधेयक पेश गर्न गइरहेको छु। मेयर साहबसँग इजाजत चाहन्छु। पाँचौँ आर्थिक विधेयक 2079 लमही नगरपालिकाको कार्यालय लमही दाङ, लुम्बिनी प्रदेश। लमही नगरपालिकाको आर्थिक विधेयक 2079 लमही नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक प्रस्तावमा लमही नगरपालिकाको आर्थिक वर्ष 2079-80 को अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्नको लागि निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम लमही दोस्रो नगर सभा प्रथम अधिवेशनले यो विधेयक बनाएको मानिएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस विधेयकको नाम आर्थिक विधेयक 2079 रहेको छ। 2. यो विधेयक 2079 साल श्रावण 1 गतेदेखि लमही नगरपालिकाका क्षेत्रमा लागू हुनेछ। 2. सम्पत्ति कर। नगरपालिकाका क्षेत्रभित्र अनुसूची 1 मा उल्लेखित जग्गाको मूल्याङ्कन र भौतिक संरचनाको मूल्याङ्कनको आधारमा उल्लेख भएको दरमा सम्पत्ति कर लगाइने र असुल उपर गरिनेछ। 3 नम्बर, भूमि कर मालपोत। नगरपालिकाका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमि कर मालपोत लगाइने र असुल उपर गरिनेछ। सम्पत्ति कर तथा भूमि कर असुल उपर गर्दा सम्पत्ति कर तथा भूमि कर लागू हुने रहेको मालपोतको बक्यौता समेत असुल उपर गरिनेछ। 4. घर बहाल कर। नगरपालिकाको क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छपरा, जग्गा वा पोखरी पुरै आंशिक तौरले बहालमा दिएको अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइने असुल गरिनेछ, लगाइने र असुल गरिनेछ। व्यवसाय कर। 5 नम्बर, नगरपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 6 नम्बर, जडीबुटी, कवाडी, जीवजन्तु कर। नगरपालिकाका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, कवाडी, माल र प्रचलित कानुनले निषेध गरिएको जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 5 बमोजिमको कर लगाइने र असुल उपर गरिनेछ। 7. सवारी साधन कर। नगरपालिकाका क्षेत्रभित्र दर्ता भएका सवारी साधनमा अनुसूची 6 बमोजिम सवारी साधन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृति भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। 8 नम्बर, विज्ञापन कर। नगरपालिका क्षेत्रभित्र हुने विज्ञापनका अनुसूची 7 बमोजिम विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। मनोरञ्जन कर।
नगरपालिकाका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसाय सेवामा अनुसूची 8 बमोजिम मनोरञ्जन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। बहाल बिटौरी शुल्क। नगरपालिकामा क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेका अनुसूची 9 मा उल्लेख भए अनुसार हाट बजार वा पसलमा सोही अनुसूचीमा भएको व्यवस्था अनुसार बहाल बिटौरी शुल्क लगाइने असुल उपर गरिनेछ। 11 नम्बर पार्किङ शुल्क। नगरपालिकाका क्षेत्रभित्र हुने कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 10 बमोजिम पार्किङ शुल्क लगाइने र असुल उपर गरिनेछ। 12 number training, trekking, kayaking, canoeing, bungee jumping र जिप फ्लायर र ऱ्याफ्टिङ शुल्क। नगरपालिकाका आफ्नो क्षेत्रभित्र trekking, kayaking, canoeing, bungee jumping, zip flyer र ऱ्याफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत कानुन बमोजिम शुल्क लगाइने र असुल उपर गरिनेछ। 13 नम्बर सेवा शुल्क दस्तुर। नगरपालिकाको निर्माण, सञ्चालन वा व्यवस्था गरेका अनुसूची 12 बमोजिम उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवा गराइबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लगाइने र असुल उपर गरिनेछ। 14 पर्यटन शुल्क। नगरपालिकाका आफ्नो क्षेत्रभित्र प्रवेश गर्ने पर्यटकहरूलाई तोकिए बमोजिम दरमा पर्यटन शुल्क लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। 15 कर छुट र जरिमाना। यस विधेयक बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई कुनै पनि किसिमको कर छुट दिइने छैन। तर निम्न बमोजिमको व्यवसाय तथा सिफारिसमा भने छुट दिन बाध्य पर्ने छैन। अन्य कर छुट तथा जरिमाना अनुसूची 13 अनुसार हुनेछ। क अपाङ्ग तथा एकल महिलाले कुनै उद्योग व्यवसाय सञ्चालन गरेमा लाग्ने दस्तुरमा 50% छुट दिने। ख सामुदायिक विद्यालयसँग सम्बन्धित सिफारिसमा लाग्ने दस्तुर छुट दिने। ग नेपाल सरकारबाट अनुदानमा सञ्चालित स्वास्थ्य उपचारसँग सम्बन्धित सिफारिसमा लाग्ने दस्तुर छुट दिने। घ अपाङ्गता सम्बन्धित सिफारिसमा लाग्ने दस्तुर छुट दिने। 16 कर तथा निशुल्क सञ्चालन सम्बन्धित कार्यविधि यो विधेयकमा भएको अवस्थामा अनुसार कर तथा शुल्क सञ्चालन सङ्कलन सम्बन्धित कार्यविधि नगर कार्यपालिकाले तोके अनुसार हुनेछ। अनुसूची 1 दफा 2 सँग सम्बन्धित सम्पत्ति विवरण। कुल सम्पत्ति 2079-80, थप सम्पत्ति दर प्रतिशत, सम्पत्ति कर कैफियत रु 15 लाखसम्म 100 रुपियाँ लाग्नेछ। थप 10 लाखदेखि 25 लाखसम्म थप 10 लाखदेखि 25 लाखसम्म, यो बुझेन त्यसो, 10 लाख 0.015% 250 लाग्नेछ। थप 30 लाखसम्म, 30 लाखदेखि 55 लाखसम्म 1150 लाग्नेछ। थप 50 लाखदेखि 1 करोड 5 हजारसम्म हो क्या, 5 लाखसम्म 2950, थप 1 करोड 2 करोड 50 लाखसम्म चाहिँ 6400 लाग्नेछ। थप 3 करोडदेखि 5 करोड 50 हजार हो कि 5 लाख, 5 लाखसम्म हो, 18,400 लाग्नेछ। थप 5 करोडदेखि 10 करोड 5 लाखसम्म चाहिँ 43,400 लाग्नेछ। 10 करोडभन्दा बढीको थप सम्पत्तिमा प्रति हजार 1 लाग्नेछ। अब सबै तपाईँहरूले आफ्नो किताब मगाउनु भएको छ, तपाईँहरूले आफै अध्ययन गर्नुहोस्, पढ्न साध्य पनि लाग्दैन, अध्ययन गर्नुहोस्। त्यसपछि केही भएपछि सचाउला फेरि यो कुरालाई है भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
समय दिन्छु। सभाका उपाध्यक्ष तथा न्यायिक समितिका संयोजक श्री लक्ष्मी योगी।
लमही नगरपालिका न्यायिक समितिको प्रगति प्रतिवेदन 2079। श्री नगर सभा प्रमुखज्यू, अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू एवं उपस्थित महानुभावहरू, यस सम्मानित नगरसभामा लमही नगरपालिका न्यायिक समितिले सम्पादन गरेका क्रियाकलापहरूको प्रतिवेदन पेश गर्न पाउँदा म गौरवान्वित भएकी छु। पहिलो स्थानीय तह निर्वाचनबाट निर्वाचित भई नेपालको संविधान 2072 को धारा 217 बमोजिम गठित न्यायिक समितिले ज्ञानको कमी, दक्ष जनशक्तिको अभाव र सीमित स्रोत साधनको बावजुद सफलतापूर्वक न्याय सम्पादन कार्य कुशलतापूर्वक सम्पन्न गर्नुभएकोमा लमही नगरपालिका न्यायिक समितिका पदाधिकारी एवं प्रत्यक्ष अप्रत्यक्ष उक्त कार्यमा सहयोग गर्नुहुने सबैमा हार्दिक आभार प्रकट गर्दछु। आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2078-79 को हालसम्म लमही नगरपालिका न्यायिक समितिबाट कार्य सम्पादन भएको विवरण यस सभामा प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2074-75 मा घर भाडा सम्बन्धी 3, सम्बन्ध विच्छेद सम्बन्धी 2, घर खाली सम्बन्धी 1, जग्गा विवाद सम्बन्धी 12, आर्थिक लेनदेन सम्बन्धी 21, माना चामल सम्बन्धी 4, बाटो विवाद सम्बन्धी 2, कुटपिट सम्बन्धी 1, ज्येष्ठ नागरिक पालन पोषण सम्बन्धी 3, गाली गलोच सम्बन्धी 3 र ज्याला मजदुरी नदिएको 1, जम्मा 53वटा उजुरी निवेदन दर्ता भएका थिए। दर्ता भएका उजुरी निवेदनमध्ये 24वटा मुद्दा फर्चोट भएका छन्। आर्थिक वर्ष 2075-76 मा घर भाडा सम्बन्धी 1, जग्गा विवाद सम्बन्धी 14, आर्थिक लेनदेन सम्बन्धी 4, माना चामल सम्बन्धी 6, बाटो विवाद सम्बन्धी 9, कुटपिट सम्बन्धी 3 गरी जम्मा 37वटा उजुरी निवेदन दर्ता भएका थिए। दर्ता भएका उजुरी निवेदनमध्ये 25वटा मुद्दा फर्चेट भएका थिए। आर्थिक वर्ष 2076-77 मा सम्बन्ध विच्छेद सम्बन्धी 2, जग्गा विवाद सम्बन्धी 12, आर्थिक लेनदेन सम्बन्धी 8, माना चामल सम्बन्धी 5, ज्येष्ठ नागरिक पालन पोषण सम्बन्धी 1, गाली गलोच सम्बन्धी 7, प्रदूषण नियन्त्रण सम्बन्धी 1 र ज्याला मजदुरी नदिएको 2 गरी जम्मा 38वटा उजुरी निवेदन दर्ता भएका थिए। दर्ता भएका उजुरी निवेदनमध्ये 22वटा मुद्दा फर्चेट भएका थिए। आर्थिक वर्ष 2077-78 मा घर भाडा सम्बन्धी 2, बाटो निकास सम्बन्धी 5, माना चामल सम्बन्धी 6, कुटपिट सम्बन्धी 1, रुख बिरुवा काट्न सम्बन्धी 2, अन्नबाली नोक्सानी सम्बन्धी 1, जग्गाको सिमाना विवाद सम्बन्धी 6, ज्याला मजदुरी नदिएको 1, र अन्य विविध मुद्दा 33 गरी जम्मा 54वटा उजुरी निवेदन दर्ता भएका र गत आर्थिक वर्षका 3वटा गरी जम्मा 57वटा उजुरी निवेदन रहेका थिए। दर्ता भएका उजुरी निवेदनमध्ये 43वटा मुद्दा फर्सेट भएका थिए। आर्थिक वर्ष 2078-79 मा मानव चामल सम्बन्धी 7, ज्येष्ठ नागरिक पालन पोषण सम्बन्धी 1, रुख बिरुवा कटान सम्बन्धी 1, अन्नबाली नोक्सानी सम्बन्धी 3, बाटो निकास विवाद सम्बन्धी 3, साँध सिमाना सम्बन्धी 1, जग्गा मिची कुसाई खाएको 1 र जग्गा भोगचलन सम्बन्धी 1 गरी जम्मा 18वटा उजुरी निवेदन दर्ता भएका र गत आर्थिक वर्षका 10वटा गरी जम्मा 28वटा उजुरी निवेदन रहेका थिए। दर्ता भएका उजुरीमध्ये 26वटा मुद्दा फर्सेट भएका र 2वटा प्रक्रियामा रहेको जानकारी यस सम्मानित सभामा गराउँदछु। धन्यवाद।
न्यायिक, लेखा, विधायन र सुशासन समिति सम्बन्धी प्रस्ताव सभा समक्ष पेश गर्न समय दिन्छु।
यहाँ उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, मैले न्यायिक समितिको संयोजकको हैसियतले सबै भेग समेटेर यो न्यायिकमा निष्पक्ष रूपमा काम गर्नुहुन्छ भन्ने उद्देश्य राखेर मैले दुईवटा नाम प्रस्ताव गरेको छु। म सरस्वती भन्न गइरहेको छु। संयोजकमा म आफै लक्ष्मी योगी, सदस्यमा केशव अधिकारी, अर्को सदस्यमा काशी चौधरीलाई मैले नाम प्रस्ताव गरेको छु न्यायिक समितिको। यसैगरी लेखा समितिको पनि, विधायन समितिको, सुशासन समितिको सबै समितिहरूका प्रस्तावहरू लिएर आएको छु। लेखा समितिको संयोजकमा कालीचरण चौधरी, वडा नम्बर 2बाट। त्यसैगरी सदस्यमा कृष्णबहादुर खत्री, 6 नम्बर वडा। सदस्यमा राधा विक, 5 नम्बर वडा। विधायन समितिमा सदस्य अमरबहादुर ओली, 9 नम्बर वडा। संयोजक अमरबहादुर ओली, सदस्यमा कृष्णा गिरी, 3 नम्बर वडा। सदस्यमा 7 नम्बर वडा केदार चौधरी। सुशासन समितिमा संयोजक सुमा कुमार अधिकारी, 3 नम्बर वडा। सदस्यमा लीला कुमारी चौधरी, 4 नम्बर वडा। सदस्यमा पार्वती राणा मगर, 6 नम्बर वडा। यसरी मैले प्रस्ताव गरेको छु र सदस्यहरू समक्ष पास गर्नको लागि म अनुरोध गर्दछु।
प्रस्तुत सम्बन्धमा छलफलको लागि नाम टिपाउन सभाका सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। जम्मै 5 मिनट।
लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीज्यू, त्यसैगरी यस सभाका कार्यकारी अधिकृतज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारी मित्र, पत्रकार मित्रहरू, म स्थानीय आर्थिक विधेयक आर्थिक सर्वेक्षण सारांशमा सरसर्ती भन्न गइरहेको छु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीका कारण सन् 2020मा प्राय सबै मुलुकहरूको अर्थतन्त्र सङ्कुचित हुन पुग्यो। विश्व व्यापार र आर्थिक गतिविधिमा आएको शिथिलताले रोजगारीका अवसरहरू न्यून हुन पुगे, जसका कारण कम आय वर्गका मानिसको दैनिक जीवनयापन समेत कष्टकर हुन पुग्यो। रोजगारी र आयमा आएको कमीसँगै गरिबी र असमानता पनि बढेर गयो। त्यसैगरी कोभिड-19 को उत्परिवर्तनले विश्वलाई आक्रान्त बनाइरहेको भए तापनि यस विरुद्ध खोपको उपलब्धतासँगै आर्थिक सामाजिक गतिविधि बन्दै गएका छन्। आगामी दिनमा अर्थतन्त्रमा कोभिडको प्रभाव कम हुँदै जाने पूर्वानुमान रहे पनि रसिया युक्रेन युद्ध लम्बिन सक्ने, रसियामाथि थप प्रतिबन्ध लाग्न सक्ने र इन्धनको मूल्य थप वृद्धि हुन सक्ने अनुमानका आधारमा सन् 2022मा विश्व अर्थतन्त्र 3.6% मात्र विस्तार हुने संरक्षण अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ। कोभिड-19 महामारीको प्रभाव क्रमशः न्यून हुँदै गएको तथा ऊर्जा क्षेत्रको विस्तार उत्साहप्रद रहेको कारण आर्थिक वर्ष 2078-79 मा नेपालको अर्थतन्त्र 5.84% विस्तार हुने अनुमान रहेको छ। गत आर्थिक वर्षमा यो 4.25% रहेको थियो। आर्थिक चालु आर्थिक वर्ष 2078-79 मा राष्ट्रिय स्तरमा कृषि, उद्योग र सेवा क्षेत्रको कुल मूल्य अभिवृद्धि क्रमशः 2.3%, 8.1% र 6.6% वृद्धि हुने अनुमान रहेको छ। आर्थिक वर्ष 2078 को कुल मूल्य अभिवृद्धिमा कृषि, उद्योग र सेवा क्षेत्रको कुल योगदान क्रमशः 23.9%, 41.3% र 61.8% रहेको छ। त्यसैगरी आर्थिक वर्ष 2078-79 मा प्रति व्यक्ति कुल राष्ट्रिय आयको अभिवृद्धि दर दोहोरो अङ्कको रहेको छ। आर्थिक वर्ष 2077-78 मा प्रचलित मूल्यको अभिव्यक्ति प्रति व्यक्ति कुल राष्ट्रिय आय 1246 अमेरिकी डलर रहेकोमा आर्थिक वर्ष 2078-79 मा यस्तो आय 10.8% बढेर 1381 अमेरिकी डलर पुग्ने अनुमान छ। चालु आर्थिक वर्षमा प्रति व्यक्ति राष्ट्रिय खर्च बढेर यो राष्ट्रिय खर्च योग्य आय 1683 अमेरिकी डलर पुग्ने अनुमान छ। पेट्रोलियम पदार्थमा भएको मूल्य अभिवृद्धि, ढुवानी खर्चमा भएको वृद्धि, खाद्य पदार्थ तथा आयातित कच्चा पदार्थ लगायत अन्य वस्तु तथा सेवाहरूमा भएको मूल्य वृद्धिका कारण मुद्रास्फीति 5.4% रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 3.5% रहेको थियो। वार्षिक बिन्दुगत आधारमा 2078 फागुनमा उपभोक्ता मुद्रास्फीति 7.1% रहेको छ। 2077 फागुनमा यो मुद्रास्फीति 3.0% रहेको थियो।
आर्थिक वर्ष 2077-78 मा सङ्घ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च 14.4%ले बढेर रु 13 खर्ब 62 अर्ब 18 करोड पुगेको छ। आर्थिक वर्ष 2077-78 मा कुल एकीकृत खर्चमा चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फको खर्चको हिस्सा क्रमशः 54.4%, 36.5% र 9.1% रहेको छ। आर्थिक वर्ष 2076-77 मा यस्तो हिस्सा क्रमशः 56%, 34.1% र 9.9% रहेको थियो। आर्थिक वर्ष 2078-79 को 10 महिनाको पुँजीगत खर्च रु 9,30,30,715 रुपैयाँ रहेको छ। गत आर्थिक वर्ष 2077-78 को पुँजीगत खर्च रु 27,68,17,852 रुपैयाँ रहेको छ। धन्यवाद। मैले संक्षिप्तमा राखेको छु, यो धेरै पढ्नुपर्ने छ, हाम्रो समय कम भएको कारणले धेरै छ, तैपनि पढ्ने भन्नुहुन्छ भने म पढ्छु सरस्वती, र यसैमा सारांशमा मैले सम्पूर्ण कुरालाई राखेको छु।
प्रस्तुत सम्बन्धमा आर्थिक सर्वेक्षण छलफलको लागि नाम टिपाउन सभाका सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। नगर सभाका सदस्य सभा समक्ष पेश गर्न समय दिन्छु। सभाका उपाध्यक्ष श्री लक्ष्मी योगीज्यू।
नगरसभाको पहिलो अधिवेशनका सम्मानित अध्यक्ष महोदय, सम्मानित सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्र, लमही नगरपालिकाको सम्मानित सभा समक्ष आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्न पाउँदा म अत्यन्त गौरवान्वित महसुस गरेको छु। सर्वप्रथम देश र जनताको निमित्त आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रियता, स्वाधीनता, लोकतन्त्र, सामाजिक न्याय र समृद्धिको लागि अग्रपंक्तिमा रही मार्गचित्र कोर्न सङ्घर्ष गर्ने सम्पूर्ण नेपाली नागरिक, शहीद परिवार, बेपत्ता नागरिक, घाइते योद्धा र अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। संविधानले निर्देश गरेको मार्गदर्शनमा रही शिक्षा, स्वास्थ्य, कृषि, पशु रोजगार तथा गरिबीको रेखामुनि रहेका र विभेदमा परेका वर्ग, क्षेत्र, लिङ्ग, जाति र समुदाय लगायत सबै नागरिकको विकास र समृद्धि पथको आकांक्षा सम्बोधन गरी आगामी बजेट केन्द्रित गरेको छु।
कोभिड-19 को पटक पटकको सङ्क्रमणमा सिङ्गो राष्ट्रसँगै हाम्रो नगरपालिका पनि अछुतो रहन सकेन, जसले गर्दा विगतमा अनुमान गरेभन्दा कठिन परिस्थितिको कारण स्वास्थ्य, शिक्षा, कृषि, व्यापार, व्यवसाय लगायत समग्र क्षेत्रमा अपेक्षा अनुरूप प्रगति गर्न समस्या भए तापनि कठिन परिस्थितिमा अग्रपंक्तिमा रही अनवरत रूपमा खटिनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक, विभिन्न सङ्घ संस्थाहरू, पत्रकार लगायत राष्ट्र सेवक कर्मचारीहरू साथै सम्पूर्ण आदरणीय नगरवासी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली जनताको चाहना, आकांक्षा र लामो सङ्घर्षबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना भएको छ। लोकतान्त्रिक व्यवस्था र प्रणालीलाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय अभियानलाई सार्थकता दिँदै यस लमही नगरपालिकालाई पनि समृद्ध बनाउँदै नमुना नगरपालिका बनाउने हाम्रो अभियानलाई सार्थक बनाउन हामी निरन्तर प्रयासरत छौँ। यस अभियानमा सम्पूर्ण क्षेत्रबाट रचनात्मक र सकारात्मक सहयोगको अपेक्षा गरेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको आधार स्तम्भको रूपमा रहेको स्थानीय तहको निर्वाचन 2079 सम्पन्न भएको छ। यस निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र स्वच्छ र भयरहित तौरमा सम्पन्न गर्न योगदान गर्नुहुने आम नागरिक, निर्वाचन आयोग, राजनीतिक दल र राष्ट्र सेवक कर्मचारी सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी निर्वाचित भएर नमुना नगरपालिका बनाउने अभियानका साथ जनताको सुख दुःखमा हातेमालो गर्दै यस लमही नगरपालिकामा आएको 2 महिना मात्र हुँदैछ। अघिल्लो कार्यकालमा यस लमही नगरपालिकामा धेरै राम्रा अनि महत्त्वपूर्ण कार्यहरू सम्पन्न भएका छन् र केही सम्पन्न हुने प्रक्रियामा पनि छन्। यस नगर क्षेत्रका नगरवासीको साथ, सहभागिता र सहयोगले हामी अत्यन्त उत्साहित भएका छौँ। यो सरकार लमही नगरपालिकाको आशा अनि विश्वासको केन्द्रबिन्दु भएको महसुस गरी नगरवासीले पाउने सेवा सुविधा र सार्वजनिक सेवा प्रवाहलाई छिटो साइतो, भरपर्दो र पारदर्शी बनाउन हामी हरपल प्रयत्नरत रहनेछौँ। हामीले सबै नगरवासीको साथ, सहयोग अनि मार्गदर्शनको सदैव अपेक्षा गरिरहनेछौँ। बजेट तर्जुमा गर्दा नेपालको संविधान, सङ्घीय सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम, लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम, स्थानीय सरकार ऐन, आर्थिक ऐन, आर्थिक विधेयक, निर्वाचन, निवर्तमान नगर प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य र नगरसभाका सदस्यहरू साथै विभिन्न राजनीतिक दलका पदाधिकारीहरू, सङ्घ संस्था, बुद्धिजीवी, नागरिक समाज, व्यवसायिक विषयगत कार्यालयबाट प्राप्त सुझावहरूलाई यथासम्भव मार्गदर्शनको रूपमा लिएको छु। अध्यक्ष महोदय, सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, अब म लमही नगरपालिकाको चालु आर्थिक वर्ष 2078-79 को वार्षिक आर्थिक गतिविधि तथा कार्यान्वयन अवस्थाको छोटो समीक्षा प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्षमा यस लमही नगरपालिकाको लागि सङ्घीय सरकारको समानीकरण अनुदानतर्फ 15 करोड 11 लाख, सङ्घीय सरकार राजस्व बाँडफाँड रकम रु 11 करोड 15 लाख 76 हजार, सङ्घीय शर्त अनुसार अनुदान रकम रु 28 करोड 80 लाख, सङ्घीय विशेष अनुदान रु 83 लाख, प्रदेश वित्तीय समानीकरण अनुदान रु 71 लाख 57 हजार, प्रदेश सवारी साधन कर बाँडफाँड अनुदान रु 2 करोड 69 लाख 91,578, प्रदेश सरकार रोयल्टी रु 40,029 15,44,000, प्रदेश सरकार विशेष अनुदान रु 70 लाख, प्रदेश सरकार समपूरक अनुदान रु 2 करोड, आन्तरिक आयतर्फ 34 करोड 43 लाख 50 हजार, लमही अस्पतालको आन्तरिक आय रु 2 करोड 81 लाख 89 हजार र बैंक मौजदात रु 14 करोड 89 लाख 90 हजार 422 गरी जम्मा रु 1 अर्ब 12 करोड 50 लाख रुपैयाँ कुल बजेट विनियोजन गरेका थियौँ। चालु आर्थिक वर्षमा धेरै कार्यक्रमहरू सम्पन्न भइसकेका छन् भने बाँकी कार्यक्रमहरू सम्पन्न हुने प्रक्रियामा रहेका छन्। चालु आर्थिक वर्षको विनियोजित बजेटमध्ये हालसम्म चालुतर्फ 51% 51.78% र पुँजीतर्फ 33.4% गरी जम्मा 43.58% वित्तीय प्रगति भएको छ भने चालु आर्थिक वर्षमा जम्मा वित्तीय प्रगति 80% हुने प्रारम्भिक अनुमान गरिएको छ। कोभिड-19 को पुनरावृत्ति र 2078 कार्तिक महिनामा आएको बेमौसमी वर्षाले धान लगायतका कृषि बाली र पूर्वाधारको क्षेत्रमा पुर्याएको क्षतिका कारण चालु आर्थिक वर्षमा लक्षित आर्थिक वृद्धि दर हासिल गर्न चुनौती देखिएको छ। यसका बावजुद लमही नगरपालिकाले कोभिड-19 नियन्त्रण, रोकथाम र उपचारका लागि खोप अभियान एवं राहत कार्यक्रम सफलतापूर्वक गरिरहेको कारण सामाजिक जीवन सहज र सामान्य अवस्थामा फर्केको छ। धान लगायत कृषि बालीमा पुर्याएको क्षतिको लागि राहत वितरण कार्य सञ्चालन भइरहेको छ भने अन्य विकास निर्माणका कार्यहरू द्रुत गतिमा सञ्चालन भइरहेका छन्। पूर्वाधार विकास नगरको प्रतिष्ठा र समृद्धिको आधार, दर्शनीय र स्मरणीय पूर्वाधार भन्ने मूल नाराका साथ गत आर्थिक वर्षदेखि सञ्चालन गरिएको यस अभियानलाई आगामी आर्थिक वर्षमा पनि निरन्तर गर्दै पूर्वाधार विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विगत दुई आर्थिक वर्षको प्रगति विवरण, चालु आर्थिक वर्षको अर्थात् विवरण र आगामी दुई आर्थिक वर्षको अनुमानित संप्रेक्षण सहितको मध्यमकालीन खर्च संरचनाको लागि खाका तयार गरिसकेको छ र आगामी आर्थिक वर्षबाट निरन्तर त्यसको प्रयोग गर्ने 19 करोड 9 लाख, प्रदेश सरकार विशेष अनुदान 70 लाख, आन्तरिक स्रोत 33 करोड 80 लाख, बैंक मौद्रिक 25 करोड 78 लाख 25,968, प्रदेश सरकार रोयल्टी 44,032, जम्मा रकम रु 1 अर्ब 39 करोड 81 लाख 18 हजार। माथिका सबै शीर्षकबाट प्राप्त हुने रकम अनुमान गरी आगामी आर्थिक वर्षको बजेट सीमा रु 1 अर्ब 39 करोड 81 लाख 18 हजार कायम गरिएको छ। बजेट स्रोत सीमाभित्र रही लमही नगरपालिकाका शाखागत र वडागत रूपमा कायम भएको बजेट सिलिङ निम्नानुसार रहेको जानकारी दिन चाहन्छु। शिक्षा तथा खेलकुद शाखा 5 करोड 93 लाख, स्वास्थ्य शाखा 2 करोड 80 लाख, कृषि विकास शाखा 2 करोड, पूर्वाधार विकास शाखा 23 करोड 76 लाख, लमही अस्पताल 3 करोड 70 लाख, पर्यटन प्रवर्धनतर्फ 1 करोड, वडा कार्यालयहरूको लागि 9 करोड 90 लाख, वातावरण सरसफाई र विपद व्यवस्थापन शाखा 9 करोड, पशु सेवा शाखा 2 करोड, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा 2 करोड, सामाजिक सुरक्षा शाखा 5 लाख, ग्रेडर, रोलर, वाटर ट्याङ्कर खरिद 1 करोड 75 लाख, समपूरक कोष 7 करोड, विपद व्यवस्थापन कोष 1 करोड 50 लाख, उद्योग तथा सहकारी 30 लाख, प्रशासनिक खर्च 25 करोड 20 लाख, राजस्व शाखा 5 लाख, आर्थिक प्रशासन शाखा 20 लाख, जनतासँग मेयर कार्यक्रम 1 करोड, जनतासँग उपमेयर कार्यक्रम 50 लाख, न्यायिक समिति 20 लाख, योजना शाखा 20 लाख, सूचना प्रविधि शाखा 50 लाख, रोजगार सेवा केन्द्र शाखा 2 लाख 20 हजार, नागरिक आरोग्य केन्द्र 30 लाख गरी कुल जम्मा रकम रु 92 करोड 76 लाख 20 हजार। अध्यक्ष महोदय, सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, हाल हाम्रो सामु धेरै आवश्यकता अनि ती आवश्यकता छन् अनि ती आवश्यकता पुरा गर्न उत्तिकै चुनौतीहरू रहेका छन्। सीमित स्रोत र साधनको उच्चतम सदुपयोग गरी हाम्रा प्राथमिकता योग्य कार्यक्रमहरू गर्नु हाम्रो कर्तव्य पनि हो। अब म आर्थिक वर्ष 2079-80 को बजेटका उद्देश्य प्रस्तुत गर्ने अनुमति चाहन्छु। समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा अभियानलाई पूर्ण रूप दिनका लागि लमही नगरपालिकालाई नमुना नगरपालिका बनाउने उद्देश्य लिएर प्रस्तुत बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। स्थानीय स्तरमा उपलब्ध स्रोत, साधन स्रोत, श्रम शक्ति, पुँजी प्रविधिको एकीकृत परिचालन गरी रोजगारी सिर्जना गर्दै समग्र नगरपालिकाको विकासमा जोड दिने, आर्थिक र सामाजिक रूपान्तरण मार्फत समावेशी, पारदर्शी र आत्मनिर्भर उन्मुख कार्यक्रम सञ्चालन गर्ने, वैदेशिक रोजगारबाट फर्केकाहरूलाई कृषिमा अग्रसर हुने खालका कार्यक्रम सञ्चालन गर्ने, भौतिक पूर्वाधारले पूर्ण नगरपालिका बनाई लमही नगरपालिकाका जनताहरूलाई विकासको अनुभूति दिलाउने, अनुशासित, प्रभावकारी र व्यावहारिक शिक्षा प्रदान गर्ने। आर्थिक वर्ष 2079-80 को बजेटका प्राथमिकताहरू निम्नानुसार प्रस्तुत गर्न चाहन्छु। स्थानीय सरकार सञ्चालन सम्बन्धी आवश्यक कानुन निर्माण गर्ने, लमही नगरपालिकाको विकासको लागि आवश्यक मार्गचित्र बनाउने, कृषि क्षेत्रको रूपान्तरण गरी युवा तथा महिला कृषिमा आकर्षित बनाउने, पूर्वाधार निर्माण गरी पुँजी निर्माणमा जोड दिँदै लमही नगरपालिकाका पर्यटकीय क्षेत्रको पुनरुत्थानमा जोड दिने, वातावरण संरक्षण गर्दै विपद व्यवस्थापन तथा जलवायु परिवर्तनबाट हुने जोखिम न्यूनीकरणमा जोड दिने, नगरपालिका क्षेत्रभित्रका निजी र सरकारी क्षेत्रसँग सहकार्य गर्दै नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास गर्ने, सार्वजनिक सेवालाई प्रभावकारी, पारदर्शी र सुशासनयुक्त बनाउने। अध्यक्ष महोदय, सदस्यज्यूहरू, महानुभावहरू, अब म आगामी आर्थिक वर्षको बजेटका मुख्य मुख्य विषयगत क्षेत्र अन्तर्गतका कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। सामाजिक विकास अन्तर्गत विद्यालयको शिक्षालाई अनुशासित, मर्यादित र प्रभावकारी बनाउनका लागि नगरपालिकाभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरू विद्युतीय हाजिरी मैत्री बनाई शैक्षिक सुशासन कायम गर्ने व्यवस्था मिलाइएको छ। शैक्षिक गुणस्तर सुधार कार्यक्रम, उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति कार्यक्रम, सामुदायिक विद्यालयहरूको सामान्य भौतिक मर्मत सुधार गर्ने कार्यक्रम, सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण वृद्धि गर्नका लागि प्राविधिक शिक्षा, अतिरिक्त क्रियाकलाप, खेलकुद जस्ता विविध कार्यक्रम मार्फत लमही नगरपालिकाको समग्र शैक्षिक प्रणालीमा सकारात्मक परिवर्तन ल्याउनको लागि शिक्षा तथा खेलकुद कार्यक्रमका लागि 5 करोड 93 लाख विनियोजन गरेको छु। स्वास्थ्य सेवा मार्फत नगरवासीहरूलाई आधारभूत स्वच्छताको प्रत्याभूति गराउनको लागि विभिन्न स्थानमा नगर स्वास्थ्य केन्द्र भवन निर्माण गरिँदैछ। सर्पदंश केन्द्रको भवन निर्माण सम्पन्न भई आवश्यक सामग्रीहरू खरिदको लागि रकम छुट्याइएको छ। वडा नम्बर 1 मा बर्थिङ सेन्टर निर्माण भइसकेको र वडा नम्बर 5 र 7 मा निर्माण कार्य भइरहेको छ। शङ्कास्पद क्षयरोगीहरूको खोज पडताल र बहत्तर स्थानमा कोठार जाँच गर्ने व्यवस्था मिलाइएको छ भने सिकल सेल एनिमियाका बिरामीलाई प्रत्येक बिरामी मासिक रु 500 उपचार खर्च सहयोग गर्ने गरी स्वास्थ्य शाखामा 2 करोड 80 लाख रुपैयाँ विनियोजित गरेको छु। सुत्केरी अवस्थामा पोषणयुक्त खानाको महत्त्व दर्शाउँदै पोषणयुक्त खाना खाने बानीको विकास गर्न सुत्केरी आमाहरूलाई पोषण सामग्री हस्तान्तरण कार्यक्रम, आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन र ज्येष्ठ नागरिकको लागि स्वास्थ्य प्रवर्धन सेवा कार्यक्रम तथा आयुर्वेदिक उपचार पद्धतिबाट स्वास्थ्य लाभ लिन इच्छुक नगरवासीका लागि विभिन्न आयुर्वेदिक औषधिहरू निशुल्क वितरण गर्ने गरी नागरिक आरोग्य केन्द्रमा 20 लाख विनियोजन गरेको छु। महिलाहरूको लागि सिलाइ कटाई तालिम, प्रविधि हस्तान्तरण सहितको सिप विकास तालिम, घरेलु हिंसा सम्बन्धी कार्यक्रमको लागि केही रकमहरू विनियोजन गरेको छु। अपाङ्गता पहिचान गरी सहायता सामग्री वितरण, ज्येष्ठ नागरिकको लागि वृद्ध सेवा भवन निर्माण, असहाय बालबालिकाका लागि सहयोग कार्यक्रम र युवाहरूको लागि लोकसेवा तयारी कक्षा सञ्चालनका लागि महिला तथा बालबालिका शाखामा 2 करोड विनियोजन गरेको छु। आर्थिक विकास अन्तर्गत 50% अनुदानमा बगर खेतीका लागि तरकारीको बिउ, प्याजको बिउ, धानको बिउ, गहुँ, तोरी, मसुरो, च्याउ तथा वर्षे फलफुलको बेर्ना वितरण कार्यक्रम, 50% अनुदानमा विभिन्न कृषि औजार तथा उपकरण वितरण कार्यक्रम आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिँदै किसानहरूलाई धान, गहुँको बिउ र रासायनिक मल समयमा नै उपलब्ध गर्ने व्यवस्था मिलाउँदै कृषि विकास उप शाखामा 2 करोड विनियोजन गरेको छु। वडा नम्बर 8 र 9 मा सञ्चालन रहेको बाख्रा पकेटका लागि खोर व्यवस्थापन, बाँझोपन तथा पशु स्वास्थ्य शिविर सञ्चालन, बङ्गुर पालन शिक्षकका लागि 50% अनुदानमा खोर निर्माण, बाख्रा फर्म निर्माणका लागि 50% अनुदान, गाई भैँसी फर्म निर्माणका लागि 50% अनुदान तथा पशुपालनलाई आय आर्जनमूलक र व्यवसाय उन्मुख बनाउनको लागि पशु विकास शाखामा 2 करोड विनियोजन गरेको छु। सहकारी संस्था सम्बन्धी स्थानीय नीति, कानुन र मापदण्ड निर्माण गर्ने, प्रत्येक सहकारी संस्थाको कम्तीमा एक पटक अनुगमन गर्ने, सहकारी नेतृत्व तथा व्यवस्थापन विकास कार्यशाला र विभिन्न तालिमहरूको लागि सहकारी शाखामा रकम विनियोजन गरेको छु। अध्यक्ष महोदय, सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पूर्वाधार विकास अन्तर्गत जैविक विविधता पार्क लमहीमा बोटनिकल पार्क निर्माणका लागि 10 लाख विनियोजन गरेको छु।
वडा एउटा वडा भयो नि, ए 6 नम्बर वडाको छ, 3 नम्बर वडाको मात्रै भयो, 3 नम्बरको दुईवटा आउँछ हेर्नु त।
दिशाजन्य लेदो व्यवस्थापन परियोजना कार्यक्रमका लागि 1 करोड 20 लाख विनियोजन गरेको छु।
दुईवटा भयो, चारवटा वडाको
व्यवस्थापन कोषमा 1 करोड 50 लाख रकम विनियोजन गरेको छु। मध्यकालीन खर्च संरचना व्यवसायिक दर्ता तथा नवीकरण शिविर कार्यक्रम टोल विकास संस्थाको अडिटको लागि पनि केही रकम विनियोजन गरेको छु। वडा नम्बर 3, 6, 7 र 9 को कार्यालय भवन निर्माण कार्य अन्तिम चरणमा रहेको छ। नगर स्तरीय गौरवता योजना अन्तर्गत नेपाल सहरी विकास मन्त्रालय र विश्व बैङ्क बीच ऋण सम्झौता भए बमोजिम 3 वर्षीय योजना सम्पन्न गर्नका लागि 22,56,68,110 रुपियाँ अनुदान पाएको र उक्त यो आयोजना आगामी आर्थिक वर्षमा सम्पन्न हुनेछ। सुन्दरीदेखि सन्दापुर सडक स्तर उन्नतिको लागि 1 करोड रुपैयाँ विनियोजन गरिएको छ। उच्चा निम्बु सडक कालो पत्रेको लागि 50 लाख, बटका महरुवादेखि छुर्की मगरासम्म कालो पत्रे वडा नम्बर 6 मा 1 करोड, कान्तिपुर सडक कालो पत्रे वडा नम्बर 3 मा 50 लाख, भौकादेखि बिचलगाउँको पुरानो खरिहानसम्म सडक कालो पत्रे वडा नम्बर 9 मा 90 लाख, नर्ती हाइवे छोटेलादेखि खेल मैदानसम्म सडक कालो पत्रे वडा नम्बर 1 मा 1 करोड, आदर्श टोल सतोबारी टोल आनन्दनगर टोलमा सडक कालो पत्रे वडा नम्बर 5 मा 1 करोड विनियोजन गरेको छु। मेयर र उपमेयरलाई जनतासँग नजिक बनाउने उद्देश्यले जनतासँग मेयर कार्यक्रम अन्तर्गत 1 करोड र जनतासँग उपमेयर कार्यक्रमका लागि 50 लाख रुपैयाँ विनियोजन गरिएको छ। योजना र कार्यक्रम सञ्चालनका लागि लमही नगरपालिकाका 9वटै वडाहरूमध्ये प्रत्येक वडामा 1 करोड 10 लाख हुने गरी कुल 9 करोड 10 लाख विनियोजन गरेको छु। अध्यक्ष महोदय, सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, मैले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटको कार्यान्वयनबाट उच्च आर्थिक वृद्धि हासिल हुने, कृषि क्षेत्रको रूपान्तरणको आधारमा निर्माण हुने, महिलाहरू आत्मनिर्भर भई आर्थिक रूपमा सक्षम हुने, आधारभूत पूर्वाधार निर्माण हुने, स्वास्थ्य शिक्षा रोजगारीमा उल्लेख सफलता प्राप्त भई न्यायपूर्ण समाजको निर्माण हुने अपेक्षा लिएको छु। अन्त्यमा लमही नगरपालिकाले आगामी आर्थिक वर्ष सञ्चालन गर्न लागेका वार्षिक योजना तथा कार्यक्रमहरूको कार्यान्वयनबाट नगरपालिका सुन्दर, समृद्ध र आत्मनिर्भर बन्नेछ भन्ने विश्वाससहित आगामी आर्थिक वर्ष 2079 को बजेट निर्माण तथा कार्यान्वयनमा सुझाव, सल्लाह र सकारात्मक सहयोगको अपेक्षासहित सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
सहितको विनियोजन विधेयक 2079 सम्बन्धमा छलफलको लागि नाम टिपाउन सभाका सदस्यज्यूहरूलाई अनुरोध गर्दछु।
यो आर्थिक बजेटलाई सच्याएर मात्रै पास गर्न अनुरोध गर्दछु।
नम्बरको बुँदाको सन्दर्भमा के छ भनेपछि अहिले हाम्रो जो रकम विनियोजन गरिएको थियो रनियापुरदेखि राजपुरमा पक्की पुलको 1 करोड जस्तै बहुवर्षीय योजनाको लागि छुट्याएको थियो, त्यो पनि यसमा समावेश देखिएन। र गएर 2 नम्बर वाडाको सानो नदीदेखि आनन्द चौधरीको घरसम्म कालो पत्रे भन्दै त्यो पनि देखिएन। यसलाई अलिक सच्याएर उ गर्नु होला, नत्र फेरि बजेट अब पास गर्ने कुरै भएन हेर्नुहोस् यो उना अङ्गसम्म। त्यही भएर धन्यवाद।
भर्खरै हाम्रो श्रीमान सभा उपाध्यक्षज्यूले बजेट तर्जुमा गरेको पेश गर्नुभयो। यो बजेट पेश गरेको त उसमा हामी वडा अध्यक्षको विभिन्न किसिमको कमेन्ट गर्न चाहन्छौँ, किनकि हामी शाखा अन्तर्गत बजेट पेश गर्दा बनाउँदाखेरि हामी एउटा कुरा गरेका थियौँ भने अहिले जुन बजेट पेश गरेकोमा हाम्रो शीर्षक फरक फरक गएको हुँदा यो बजेटलाई हामी सर्वसम्मतिले पास गर्न सक्दैनौँ भनेर म गर्दछु। मेरो अर्को जुन यसको बजेटमा एउटा आपत्ति छ, शब्द आपत्ति छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय अभियानलाई यो वास्तवमा केपी ओलीको यसको हो। यसमा हामी एउटा गठबन्धनको सरकार लमही नगरपालिका स्तरीय स्थानीय सरकारमा हामी गठबन्धनको सरकार बहुमत हुँदा एउटा केपी ओलीको जुन एउटा उसमा खान्छ यसको शब्दबाट नारालाई हटाइयोस् भन्ने मेरो पुनः आपत्ति छ भन्नुमा ध्यान आकर्षण गराउँछु।
धन्यवाद। यो 11 नम्बर पेजमा बुँदा नम्बर 4 मा शङ्कास्पद क्षयरोगीहरूको खोज पडताल र 72 स्थानमा खकार जाँच गर्ने व्यवस्था मिलाइएको छ भने सिकल सेल एनिमियाका बिरामीलाई प्रति बिरामी मासिक रु 500 उपचार खर्च सहयोग गर्ने गरी स्वास्थ्य शाखामा 2 करोड 80 लाख रुपैयाँ विनियोजन गरेको छ। त्यसमा प्रति महिना 500 रुपियाँ, आजकलको महँगी जमानामा 500 रुपियाँले के हुन्छ र? यो पनि सच्यायोस् भन्न चाहन्छु म। धन्यवाद।
सभापतिज्यू, मैले धेरै कुरा राख्न चाहेन। मैले के कुराहरू मात्र राख्न चाहेँ भने हामीले कार्यपालिकाबाट पेश भएका योजनाहरू यहाँ देखिएनन्। त्यो सम्पूर्ण योजनाहरू देखिने गरी आएको भए धेरै राम्रो हुन्थ्यो। त्यो देखिने गरी नआएको कारणले यहाँ थोरै साथीहरूलाई के हो त भन्ने परेको छ। यसको स्पष्ट पारेर यसलाई परिमार्जनसहित पास गर्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हामीले आजको बजेट प्रस्तुत गर्ने क्रममा कार्यपालिकाबाट आएको योजना नै हामीले प्रस्तुत गरेका छौँ। यसमा सबै डिटेलमा नआए पनि अस्ति पास भएकै योजनाको सिलिङ हो भनेर यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। विभिन्न साथीहरूको कुरा आएको छ, यसमा उहाँ स्पष्ट हुनको लागि पनि म अनुरोध गर्दछु। यो सबै अस्ति आएकै हामीले पास गरेका छौँ, अस्ति आएकै योजना पास गरेका छौँ। सञ्चारलाई सम्बोधन केही कुरा छुटेको होला, त्यसमा स्पष्ट पार्नको लागि स्पष्ट हुन पनि म यहाँहरूलाई हामी स्पष्ट बनाउन पनि चाहन्छौँ, यहाँहरू स्पष्ट पनि हुनुपर्छ। र सञ्चारलाई सम्बोधन भएको छैन, सम्बोधन भएको छैन, यो चाहिँ हामीले समावेश गरेर यो सञ्चारको तर्फबाट राखिएको बजेटलाई समाहित गरेर नै हामी लैजानेछौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु।
सभाका उपाध्यक्ष श्री लक्ष्मी योगीले सभा समक्ष पेश गर्नुभएको लमही नगरपालिकाको बजेट तथा कार्यक्रम सहितको विनियोजन विधेयक 2079 स्वीकृतिका लागि निर्णयार्थ पेश गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला। उक्त प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुन्छ भन्नु, ताली बजाउनु। प्रस्तावको पक्षमा हुने विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नु। सदस्यहरू तटस्थ बस्नुहोला। बजेट तथा कार्यक्रम सहितको 2079 स्वीकृतिका लागि निर्णयार्थ पेश हुँदा हुन्न भन्ने आवाज नसुनिएकोले बजेट तथा कार्यक्रम सहितको विनियोजन विधेयक 2079 यस सभाबाट सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। को छलफल यही समाप्त हुन्छ। अब आजको कार्यसूची बमोजिम स्वीकृतिका लागि बैठकमा पेश भएका प्रस्तावहरू यस सभा समक्ष निर्णयार्थ अनुमोदनको लागि पेश गर्दछु। सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई धन्यवाद दिँदै दोस्रो नगरसभा प्रथम अधिवेशनको तेस्रो बैठक मिति 2079 3 13 गते सोमबार दिनको 1 बजे बस्ने गरी आजको बैठक स्थगन भएको घोषणा गर्दछु।